अनुसन्धानका लागि नियन्त्रणमा लिइएका जेनजी आन्दोलनकारी युवाहरू आज थुनामुक्त भएका छन्। प्रहरीमाथि भएको आक्रमण र हतियार लुटपाट, त्यसैगरी देशका भौतिक संरचनामाथि आगजनी गरिएको भन्दै अनुसन्धान गरिने भन्दै नियन्त्रणमा लिएका युवाहरूलाई आज सरकारले थुनामुक्त गरेको छ। युवाहरू थुनामुक्त भइसकेपछि खुसी सार्दै तस्बिरमा देख्न सक्नुहुन्छ सुदन गुरुङ गरी मुख्य भूमिका खेल्ने अधिवक्ता मनिषा गौतम लगायतले खुसी यसरी साटेका छन्। आदरणीय साथीहरू, यो सही कुरा पनि हो। अब थुनामा ती गोली चलाउन आदेश दिनेहरू र ती गोली चलाउनेहरू, त्यसैगरी विगत दशकौंदेखि यो देशलाई यो हविगतमा पुर्याउनेहरू अब थुनामा जानुपर्छ, जो कि यो देशको परिवर्तन होस्, यो देशको भलो होस् भनेर आन्दोलनमा होमिएका युवाहरूलाई थुनामा लिनु त्यो जायज थिएन। अन्तत युवाहरू छुटेका छन्। सबैलाई बधाई।